Everyone, नमस्ते, welcome back to my YouTube channel new day new भ्लगका साथ म फेरि पनि उपस्थित भइसकेकी छु। सो साथीहरू, आज चाहिँ हाम्रो बैतेश्वर गाउँपालिका वडा नम्बर 1 गैरिमुदि स्वास्थ्य चौकीमा चाहिँ हाम्रो एम्बुलेन्स आएको छ। आज चाहिँ एम्बुलेन्स उद्घाटन हुँदैछ हाम्रो बैतेश्वर गाउँपालिकाको गैरिमुदि स्वास्थ्य चौकीमा। सबैजना उपस्थित हुनु भइसकेको छ। साथीहरू सबैजना बाहिर आइसक्नु भएको छ। अब हामी चाहिँ बाहिर गएर यस्तो भाषणहरू सुन्नुपर्छ अनि हामीले मालाहरू पनि गाँसिसकेका छौँ। अब एम्बुलेन्स उद्घाटन गर्न जाँदैछौँ हामी सबैजना। जाउँ, टन्ने मान्छे आउनुभएको छ, 50-60 जना। पालिका अध्यक्षज्यूहरू सबैजना, सचिव सरहरू, वडा अध्यक्षज्यूहरू सबैजना आउनु भइसकेको छ। टन्ने आउनु भएको छ मान्छे चाहिँ।
ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। धन्यवाद सभाध्यक्षज्यू। त्यसै गरी आफ्नो व्यस्तताको बावजुद पनि समयलाई निकालेर यहाँ कार्यक्रममा उपस्थित हुनुभएको छ। हाम्रो बैतेश्वर गाउँपालिकाको प्रमुख अतिथि, बैतेश्वर गाउँपालिकाको प्रमुख हुनुहुन्छ छवि लामाज्यू, उहाँलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। धन्यवादको लागि सहयोग गर्नुभएको हाम्रो सहयोगीदाता हुनुहुन्छ भक्तबहादुर तामाङ, उहाँलाई विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन म अनुरोध गर्दछु। यसै गरी वडा नम्बर 1 को वडा महिला सदस्य एवं बैतेश्वर गाउँपालिकाको सदस्य हुनुहुन्छ ठुलकान्छी विक, उहाँलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन म अनुरोध गर्दछु। हुनुहुन्छ हाम्रो ऋषि राम सर, उहाँलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन म अनुरोध गर्दछु। यसै गरी सूचना अधिकृत हुनुहुन्छ मणिक दाहाल सर, उहाँलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन म अनुरोध गर्दछु। सहसचिव हुनुहुन्छ सुभाष बस्नेत, उहाँले पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन। त्यसै गरी प्रमुख इन्चार्ज हुनुहुन्छ अमित यादव सर, उहाँलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। त्यसै गरी ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। ईश्वरी तामाङ। ताली लगाएर
छ, त्यसमै छ क्या ऊ तलको प्लास्टिक।
सुभाष सर।
सुभाष सरलाई अनि उहाँ म्याडमलाई लगाइदिनु। माला लगाइदिनु।
दुईजना त हो नि, म्याडम।
धन्यवाद। शिशुलाई अनुरोध गर्दछु।
हस्, धन्यवाद। दिउँ न, म खुवाइदिन्छु।
गैरिमुदि स्वास्थ्य चौकीलाई एम्बुलेन्स हस्तान्तरण कार्यक्रम गर्नमा हाम्रो पाल्नुभएको गाउँपालिका अध्यक्षज्यू, त्यसै गरी हाम्रो वडा अध्यक्षज्यू, त्यसै गरी हाम्रो कार्यपालिका सदस्यज्यू, त्यसै गरी हाम्रो शिक्षा प्रमुख ऋषिराम सर, त्यसै गरी हाम्रो सूचना प्रविधि अधिकृत मनिक सर, त्यसै गरी हाम्रो सहयोगी दाता भक्तबहादुर तामाङज्यू, त्यसै गरी हाम्रो वडा सचिव सूर्यबहादुर थापाज्यू, त्यसै गरी हाम्रो यहाँ स्वास्थ्य चौकी र 1 नम्बर वडाका कर्मचारी मित्रहरू र यहाँ उपस्थित सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदीहरू सबैलाई नमस्कार भन्न चाहेँ। सबभन्दा पहिला त यहाँहरू आफ्नो कार्यव्यस्तताका बावजुद पनि उपस्थित हुनुभयो। सबभन्दा बावजुद पनि हाम्रो निमन्त्रणा स्वीकार गरेर आउनुभएको छ, त्यसको लागि हजुरहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र गैरिमुदि स्वास्थ्य चौकीमा चाहिँ आज यो कार्यक्रममा म आफ्नो व्यक्तिगत तर्फबाट र गैरिमुदि स्वास्थ्य चौकीको तर्फबाट यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु।
कस्तो गर्मी है, यतातिर मान्छे छ।
त्यसपछि यो हाम्रो एम्बुलेन्स आज यो हस्तान्तरण कार्यक्रममा चाहिँ एम्बुलेन्सको हाम्रो सुरुको प्रक्रियादेखि हामीले एम्बुलेन्सको चाहिँ कुरा गर्न थालिसकेपछि र आज यो एम्बुलेन्स आउँदै गर्दासम्म हामीलाई आर्थिक रूपमा सहयोग गर्नुहुने हाम्रो भक्त सर र हाम्रो गाउँपालिका अध्यक्षज्यू, वडा अध्यक्षज्यू, कार्यपालिका सदस्यज्यू तथा हाम्रो डकुमेन्टको कुरामा पनि हाम्रो पालिकाको सरहरू, हेल्थ पोस्टको सरहरू सबैलाई म विशेष धन्यवाद दिन चाहन्छु। यहाँहरूको
बाँड्नु बाँड्नु लामो छ त्यो चाहिँ बाँड्नु तल।
अब हाम्रो चाहिँ रिबन काट्ने कार्यक्रम सुरु हुँदैछ यहाँनिर। अर्को छैन रात।
हो।
लड्डु त ए किचन सुकुमारी छ सर कैँची।
काट्ने हो।
ए भयो, कैँची त्यस्तो लाग्यो।
उद्घाटन हुनलाई गाह्रो मानेको
नरिवल खोइ,
नरिवल खोइ, नरिवल अब दिनु फुटाउनुहुन्छ नि।
धुप उहाँलाई
ताली बजाउ न अलि मजाले,
भन्दैन कोही पनि।
अलि मजाले बजाउ न, काम नपाएर।
तल भुइँमै काट्दिन।
नरिवल केमा फोड्ने अब? यहीँ फुट्दा नि हुन्छ।
यसमै हुन्छ होला।
कहाँ त्यहाँ हान्नु होइन, अर्को यहाँ ताउमा खोइ टिम
कहाँ फोर्नु हुँदैन त्यस्तो, भएन क्या,
पानी रहन्छ कस्तो डरियलले पट्टै हान्नु नि त।
फोऱ्यो नि, फुटेको छैन जस्तो लाग्यो मलाई। हो नि, छ नि। ताली ताली ताली।
एउटा लड्डु नि चढाइदिनु भन्नु न।
के अरे म्याम?
खोइ
ठिक छ, हामी भएदेखिबाट आँखा अहिलेसम्म।
त्यो चाहिँ बन्द गर्नु न माथिबाट,
बन्द गर्नु त, बन्द गर्नु त।
तल भुइँमा राखिदिनु न।
हुन्छ, यही गर्नु,
1 2 3 4 ताली बजाउँदैन कोही पनि।
यही गर्ने कि त्यहाँ गएर हुन्छ, सर त्यही गर्नु।
यहीँ फोटो खिच्ने होला नि त फेरि, यहीँ हुन्छ अरे।
फोटो यहीँ अब यो चाहिँ अब उतापट्टि जानु
अब चाबी हस्तान्तरण कार्यक्रम। ए उल्टो ठाउँ बसेछ। ओइ चाबी दिने बेला त यसरी फुलले हालौँ न, फेरि त्यो छ अलिअलि फुल।
यता यसो गरौँ न।
लस्कार चोर खाएको जमन के अगाडिबाट चाहिँ खिच्दा हुन्थ्यो होला नि, यो पनि आउने गरी खिचेको होइन, यो अगाडिबाट चाहिँ खिच्नु के फोटो चाहिँ एम्बुलेन्स आउने गरी
फुल पनि हाल्नु न माथिबाट अलिअलि फुल हाल्नु न, खोइ फुल।
फुलै छैन के हाल।
ताली ताली।
अबिर लगाइदिनु न थोरै,
अबिर पनि लगाइदिनु न, अबिर पनि लगाइदिनु न।
अबिर लगाइदिनु न ड्राइभरलाई।
हो नि अनि।
ताली ताली। ए
हो नि।
पैसा पनि दिनु नि अनि।
खै
टिका लगाएपछि टिका लगाएपछि दक्षिणा चाहिहाल्यो नि। दक्षिणा नि त त्यत्तिकै टिका मात्रै राख्ने।
एउटा हामी दुईजना फोटो खिच्नु।
नसुनेको
यहाँ त यहाँ बस्नु ल, उतापट्टि तिमी चाहिँ उता बस्नु, उता उता।
उहाँ चाहिँ हस्बेन्ड वाइफ। हाम्रो एम्बुलेन्स यही हो।
शुभकामना मन्तव्य दिनुहुन आजको कार्यक्रमको विशेष अतिथि एवं हाम्रो एम्बुलेन्स सहयोगीदाता हुनुहुन्छ भक्तबहादुर तामाङ, उहाँलाई शुभकामना मन्तव्य राखिदिनु हुन म अनुरोध गर्दछु।
ठिकै छ त।
बोल्न आउँदैन यस्तो भाषण पुर्याएर, यसको लागि क्षमा चाहन्छु। म अलिक सिधा बाटो जान्छु है, किनभने मलाई त्यस्तो बोल्न आउँदैन कि म राजनीति परेन। अब मैले यो स्वास्थ्य चौकीको लागि अब पहिलादेखि, धेरै पहिलादेखि मैले सहयोग गर्दै आएको भन्नाले म यो मेरो काम टुरिज्म भएको हुनाले प्रत्येक साथीबाट मैले यसको पैसा कलेक्सन गरेको।
मैले के
टुरिज्ममा मैले धेरै वर्ष काम गरेको म चाहिँ योले के भन्छ अहिले छोटकरी भाषामा है।
भाषण
अनि पछि फेरि पछि कुरा गर्दाखेरि 9 लाखले त पुग्दैन, अहिले त ख ग वर्गकोले काम लाग्दैन, अहिले ख वर्गको चाहिन्छ भन्ने कुरा गर्यो। फेरि अब त्यो पैसा पहिलाको मान्छेले दिइसक्यो, फेरि कसलाई माग्ने अब है, त्यो हिसाब गर्नु बाँकी नै छ। त्यसले गर्दाखेरि 70 लाख पर्छ भनेर त्यो जुन यो मगाउने मान्छे छ त्यसले भनेको, त्यो त अब हामी त गएको थिएन। त्यसले गर्दाखेरि चाहिँ अब हामी सबैजनाको लागि राम्रो हुने भयो जस्तो लाग्छ मलाई। यति भन्दै म यो दुई शब्द यही टुङ्ग्याउँछु। धन्यवाद।
प्रमुख अतिथि एवं बैतेश्वर गाउँपालिकाको प्रमुख छवि तामाङज्यूलाई उच्च सम्बोधन र निर्देशन गरिदिन म अनुरोध गर्दछु।
स्वागत भन्न चाहन्छु। आज विशेष हामी रमाउने दिन र के हो भने हामीले एम्बुलेन्स त अगाडि अगाडि पनि पाएको छ, तर त्यो एम्बुलेन्सलाई पनि हामीले यस्तै गरेर हस्तान्तरण गरेर बुझेको थियो। तर आज त रमाउने दिन, भोलि पनि रमाउनु पर्छ। हामी सबैले यो एम्बुलेन्सलाई आज देखेर मात्रै हुँदैन, यसलाई संरक्षण गर्नुपर्छ, राम्रो गर्नुपर्छ र यो आयो भनेर मात्रै हुँदैन, यसलाई पाल्नलाई पनि गाह्रो छ र पाल्नुपर्छ। सबैजना यो स्वास्थ्यको कर्मचारी पनि मिल्नुपर्छ। हाम्रो वडा अध्यक्षज्यू हुनुहुन्छ होइन, मैले त धेरै दुःख पाएको छ एम्बुलेन्स देखेर भाइ भन्दा पनि म आएर म सक्छु दाइ, म गर्छु दाइ भनेर भन्नु भएर मैले पनि गाउँपालिकाबाट सहयोग गरेको र उहाँले पनि सहयोग जुटाएर ल्याउनु भयो। मैले एम्बुलेन्स त पहिलोको चोटि ल्याउँदै हाम्रो ज्ञानी म्याडमको भाइहरूले दिँदाखेरि नै ल है लामा तँलाई जिम्मा भनेर दिएर गयो। एम्बुलेन्सको विषयमा कुरो गर्दाखेरि मैले यहाँबाट उपलमुदीको बिरामी काठमाडौँ, काठमाडौँबाट घुमाएर उपलमुदी ल्याउँदा म यो गाउँलेलाई सेवा दिन्छु, म सेवा गर्छु भन्नु पर्यो। चलाउने हाम्रो भाइले पनि त्यस्तो सोध्नु पर्यो, म आत्मैदेखि म जागिर खान्छु, म यसलाई गाउँलेलाई सेवा दिन्छु, म यस्तो गर्छु भन्नु पर्यो। नत्र त यो एम्बुलेन्स त एम्बुलेन्स खाएर पनि अहिले सिक्किममा भारी बोक्दैछ क्या। एम्बुलेन्स त गाउँपालिका एम्बुलेन्स खाए, गाउँपालिकामै त्यो अस्पतालमा हेर्नु गयो अझै पनि छ भिर पारेर। अब गाउँपालिकै खाएको रहेछ उसले त। गाउँपालिका के गरी खान्छ गाउँपालिका भनेदेखि एम्बुलेन्स मात्रै होइन, जागिर दिन्छ गाउँपालिकाले, त्यो खाने होइन, त्यहाँबाट तेल हाल्ने, तेलको पैसा यो एम्बुलेन्स जम्मा गरेको पैसा फेरि गाउँपालिकामा पनि जम्मा नगर्ने, त्यस्तो गरेको रहेछ पुस्तौँदेखि उसले। त्यहाँबाट फेरि मर्मत पनि आयो भन्छ, मर्मतको पैसा अनि 3-4 थरीबाट अनि सिद्ध्याएको रहेछ उसले। अनि त्यही चेतेर मैले यो नगरौँ भाइ भनेर भनेको हाम्रो अध्यक्षहरूलाई मान्दै मान लु नि त, लु लु ल्याउ नि त भनेर मैले पनि लु हुन्छ नि त। हाम्रो भक्तपुर समितिले भन्यो नि अहिले कम पढ्ने राम्रो काम गर्ने मध्येको छवि लामा अध्यक्ष अहिले सारा नेपालभरि नै चिन्छ। नेपालभरि नै लामा चाहिँ कस्तो छ, लामालाई भेटौँ न एकचोटि भन्ने मान्छेहरू पनि छ। तर काम गर्दै लाँदाखेरि सबैले राम्रो गरोस्, मेरो मन जस्तो हुँदैन। काम गर्ने सबैको आफ्नो आफ्नो शैली हुन्छ, आफ्नो आफ्नो विचार हुन्छ। वडा अध्यक्षको पनि आफ्नो आफ्नो विचार हुन्छ, आफ्नो आफ्नो शैली हुन्छ।
आफ्नो सबै यो भएको दाजुभाइ दिदीबहिनी एउटै मन छैन नि, आफ्नो आफ्नो मन छ, आफ्नो आफ्नो विचार छ। विचारमा राम्रो सङ्लो हुनुपर्छ, हात थिचेको जस्तो सङ्लो बनाउनुपर्छ। त्यो गरेपछि कसैले दायाँ बायाँ गर्न सक्दैन, कसैले दायाँ बायाँ अहिलेसम्म खोट लाउन सकेको छैन छवि लामालाई। र आज अब 2 वर्ष 1 वर्ष छ अब बजेट बाँड्नलाई, त्यति बाँडेर यही खुल्ला हृदयले म निस्किनु पाऊँ भन्ने मेरो हृदयमा छ। मैले त्यो आत्मैदेखि सोचेको छ। मैले यो सत्ता चाहिँ मैले मेरो हातमा परेपछि काहीँ खुस्किँदैन भन्ने म सोचेको थियो मैले पहिल्यैदेखि। तर मैले त्यस्तै गरेँ, मैले सत्ता पाएँ, मैले सत्ता काहीँ हातबाट खुस्काएन। अब फेरि पनि चुनावमा जो उठे पनि, जो दाजुभाइ उठे पनि चुनाव हाम्रो।
सम्पूर्णलाई धन्यवाद दिँदै म कार्यक्रम प्रस्तुत बिदा हुन्छु। हस्, धन्यवाद।
धन्यवाद उद्घोषक बहिनी, भक्तबार दाई, आदरणीय मामा, यहाँ उपस्थित सम्पूर्ण ड्यासमा उपस्थित हुनुभएका
घामले गयो, कति घाम भयो, कति गर्मी भयो।
उपस्थित मित्रहरू र यस वडाका कर्मचारीहरू, यहाँ गैरिमुदि स्वास्थ्यका इन्चार्ज सबै स्टाफ, यहाँ उपस्थित हुनुभएका सम्पूर्ण भाइ बहिनी, सर म्याडम सबैलाई मेरो फेरि पनि नमस्कार। साँच्चीकै हामी खुसीमा छौँ आज चाहिँ। मैले त भन्नुपर्दा उहाँले सबै भन्नुभयो, दुःख धेरै हुँदो रहेछ। साँच्चीकै मैले चाहिँ एउटा गोरु किने जस्तो भैँसी किने जस्तो सोचेको थियो यो एम्बुलेन्स ल्याउन। साँच्चीकै 3 वर्ष लाग्यो, यो ख्याल ख्याल होइन रहेछ। तैपनि म धेरै खुसी छु।
उहिले देखिनु
हामीले हाम्रो अभिभावक उहाँहरू धेरै दुःख पाएको अभिभावक भएकोले मैले जे माग्यो त्यो सफल भयो। हामीले बालबच्चालाई त विद्यालयमा के मागेको छ त्यही गएर बाबुआमालाई माग्छ नि। अलि अशिक्षित बाबुआमाले चाहिँ तँलाई कहाँ भनेर झपाट्छ। शिक्षितले चाहिँ बाबु म भोलि दिउँला अथवा तिमी यो वर्ष फर्स्ट हौ न, म यसमा यो अर्को पटक दिउँला भनेर भन्नुहुन्छ। शिक्षित अभिभावक हाम्रो दाइ दुईजना, साँच्चीकै म खुसी छु। मैले जे माग राखेँ उहाँहरूमाथि राख्ने हो, मैले त मेरो सम्मान छैन। त्यस कारणले उहाँहरूले मेरो मागलाई पुरा गरिदिनु भयो, म धेरै खुसी छु। त्यस कारणले यो एम्बुलेन्सको लागि दाइले भन्नुभयो, साँच्चीकै यो तपाईँको योभन्दा अगाडि के के भयो भयो नजानेर पनि भएको हो नि। अहिले हामी सबै चेतिसक्यौँ। म पनि अलिकति यो गाडी लाइनमा अलिकति भोगेको नाताले म बेला बेलामा निगरानी गर्छु। म जाने कहीँ होइन, यही वडामा पर्ने हो। त्यस कारणले गर्दाखेरि हामी सकेसम्म राम्रोसँग चलाउँछु भन्ने योजना छ। यो साँच्चीकै तपाईँको यो एम्बुलेन्स चाहिँ पहिलाको जस्तो होइन रहेछ। क ख उहाँले भन्नुभयो, ग को चाहिँ 10 लाखै थियो त्यतिखेर, गलाई चाहिँ अहिले बन्देज गरेर ख को त्यो मान्यता दिएको रहेछ नेपाल सरकारले। त्यस कारणले यसलाई अलि महँगो भयो।
यो मान्छे अलिक पुग्दैन।
त्यस कारणले हामी यो एम्बुलेन्सलाई मेरो क्षमताले म यो स्वास्थ्य चौकीको वडाको अध्यक्ष, यो स्वास्थ्य चौकीको पनि अध्यक्ष हुँदो रहेछ। त्यस कारणले म यो एम्बुलेन्सलाई मेरो।
ल कार्यक्रम सकियो। एम्बुलेन्स चाहिँ यही हो हाम्रो। फोन नम्बर पनि यहाँ छ, चाहियो भने सम्पर्क गर्नुहोला। यो एम्बुलेन्स चाहिँ।